2081 4/22 गतेको दिन हाम्रो स्वर्गीय माता खिल कुमारी भण्डारीको पुण्यतिथिमा उहाँ छोरा लक्ष्मण कुमार भण्डारीबाट हाम्रा सम्पूर्ण 58 जना बालबालिकाहरूलाई उहाँको पुण्य स्मृतिमा, आमाको स्मृतिमा यहाँका सबै बालबच्चाहरूलाई खिर पुरी तरकारीहरू प्रसाद स्वरूप हामीलाई खाना उहाँहरूले वितरणको लागि उहाँ सम्पूर्ण सरसामानहरू दिनुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै सेवा नै धर्म हो, दान नै पुण्य हो भन्ने बार बार हाम्रो यहाँ कथन अनुसार हामी जे जति सेवाहरू गर्छौँ बाहिर गएर मठ मन्दिर ढुङ्गा देउरालीमा दुई चार रुपियाँ चढाएर पैसा चढाएर व्यक्तिगत दिएर भन्दा हाम्रा यस्ता बालबालिकाहरू 58 जना बालबालिकाहरूलाई आएर एकसाथ खाजा खाना को अवसर दिँदाखेरि धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसरी नै सबै अरू सम्पूर्ण जति पनि हाम्रो यो वेबसाइटहरू, वेब पेजहरू, डिसेबल अनलाइन टिभीहरू हेरिरहनुभएका दर्शक महानुभावहरू जति सम्पूर्ण हुनुहुन्छ, दाताहरू, मन भएका मान्छेहरूलाई हार्दिक आह्वान चाहिँ के गर्दछु भने तपाईँहरू जति जे आफूलाई इच्छा लाग्छ, मन लाग्छ, यस्ता एनिभर्सरीहरू भयो, बर्थडेहरू भयो, यस्तो पुण्यतिथिहरूको कार्यक्रमहरू यहाँ आएर कलिला बालबालिकाहरूमा त्यो खर्च गरिदिनु भयो भने हाम्रा बालबालिकाहरूको एक छाक भोजनले गर्दा पनि हाम्रो एक छाकको भोक टर्छ भन्ने मलाई लाग्छ।
सुरेन्द्र, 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 ओइ सिराने बाङ्गी ल्याएँ मैले बाङ्गी।
यसै क्रममा अब उहाँ आमा हाम्रो स्वर्गीय माता खिलकुमारीको चाहिँ चिर शान्तिको कामना गर्दै उहाँ छोरालाई हामीले आफ्नो संस्थाको तर्फबाट आफ्नो चलन अनुसार एउटा सानो सम्मान जस्तो पनि गर्दछौँ। दिदी, साथै उहाँहरू यहाँको स्थानीयवासी पनि भएको नाताले बार बार हामीलाई स्थानीयवासीहरूको पनि सरसहयोग र के अरे चाहिँ सेवाको चाहिँ एउटा सपोर्ट धेरै आवश्यकता पनि पर्छ। उहाँहरू यहाँ नजिकैको हुनुहुन्छ, उहाँहरूलाई यसैको लागि आमाको तिथिको उपलक्ष्यमा सेवा सहयोग गरेको उपलक्ष्यमा उहाँहरूलाई एउटा हाम्रो यो संस्थाको तर्फबाट एउटा चिनो पनि गर्दछौँ। र अब सधैँ जस्तो हामी उहाँहरूकै हातबाट, उहाँ नजिकै हुनुहुन्थ्यो, हामी आउन पर्दैन भन्नुहुन्थ्यो, मैले फोन गरेर उहाँहरूलाई बोलाएको, नजिकै भएको नाताले सधैँ यसरी नै नजिकै मान्छेहरूको हामीलाई सपोर्ट पनि चाहिने हुनाले अब जति जे कुराहरू बनेको छ भाइ बहिनीहरूलाई उहाँहरूको आफ्नै हातबाट यसो बाँडेर पितृप्रसाद हामी खाएर आमाको फेरि पनि चिर शान्तिको कामना गर्दछौँ। धन्यवाद।
खाना हालिदिनुहोस् है।